पठाउनु भयो। अनि त्यो एसएमएस पठाइसकेपछि मलाई एकदम ठुलो पीडा भयो कि मैले केही कुरा उहाँलाई बुझाउन सकेनछु, केही कुरा मैले बुझ्न सकेनछु भन्ने मलाई त्यो फिल भएको थियो होइन। तपाईँको प्रश्न चाहिँ के थियो कुन्नि?
एकदमै उदास बनाएको छ कि चाहिँ?
अनि त्यसपछि चाहिँ मलाई लेखिँदै जाँदा त्यो लेखिसकेपछि होइन, त्यो लेख्ने क्रममा धेरै ठाउँमा उदास भइयो। प्रायः हरेक संस्मरण लेख्दाखेरि एउटा यस्तो पोइन्ट आउँथ्यो जहाँ चाहिँ एकदमै उदास हुने कि यो के गरेछु मैले, किनभने कुनै बेला त त्यो घटनाहरूलाई त वास्ता नगरेर बसिएको हुन्छ नि। तर जब म संस्मरण साथीहरूको बारेमा लेख्छु भनेर जब म एकाग्र भएँ, कुराहरू लेख्न थालेँ, त्यसपछि त के कस्तो कस्तो घटना भएछ त जिन्दगीमा भनेर त्यो छिनछिनमा लेख्दै जाँदै उदास भइरहने त भइरह्यो। तर कृतज्ञतामा चाहिँ मैले एकदमै उदास भएको थिएँ त्यो। अनि त्यससँगै अब एउटा नलेखेको संस्मरण पनि रहेछ, पछि लेख्छु भन्ने होइन। एकजना मलाई एसएमएस, यो एसएमएस र त्यो फेसबुकहरूको छ नि, एकजना एकदमै लेखक कथाकार हुनुहुन्छ, चिनिएकै कथाकार हुनुहुन्छ, नाम चाहिँ म अहिले लिन्न। उहाँले पनि एकचोटि एसएमएस गरेर तँलाई मैले साझामा त्यत्रो भोट दिएर देखाएँ, जिताएको, तैँले मेरो किताब चाहिँ नछाप्ने त एकदमै उसले पनि कृतज्ञ जस्तै केही शब्द लेखेर प्रयोग गरेको थियो।
हजुर,
तँ भने उसले चाहिँ अरू पहिलो साथीले त तपाईँ भनेर भने तपाईँ कृतज्ञ हो भन्नुभयो, उसले त तँ नै भनेर लेखेको थियो कि। नेपालका चल्तीका कथाकार हुनुहुन्छ भयो।
त्यो चाहिँ यार टूमा आउँछ।
आउन सक्छ, तर के भने एउटै खालका कुराहरू के रिपिटेसन के गरिरहनु होइन। त्यो एउटा समग्र एउटा कुरा एउटा प्रवृत्तिका, फेरि यो के भने घटना चाहिँ समग्र प्रवृत्तिको सित पनि जोडिँदो रहेछ व्यक्तिको एउटा प्रवृत्तिका कुराहरू प्रवृत्ति लेखिसकेको लाग्छ मलाई।
हजुर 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 हजुर। यो नेपालगञ्जको एकलैनी मोडमा फिल्मको पोस्टर तल जुत्ता सिलाउने सलिमको बारेमा तपाईँले संस्मरण लेख्नुभएको छ मजाक शीर्षकमा। त्यसमा चाहिँ जस्तो तपाईँले के भन्नुभएको छ भने तपाईँको उलार र लुको प्रेम ललुवा र इलायामा सलिम नै सलिम छ भन्नुभएको छ। त्यो मलाई एकदमै मन पनि पर्यो र म त्यसमा रोएँ पनि। अनि जसरी तपाईँले आफ्नो यारहरूबाट कच्चा पदार्थ लिएर एउटा सशक्त पात्र खडा गर्नुभएको छ नि, त्यसरी तपाईँको कुनै साहित्यकार साथीले तपाईँलाई आफ्नो उपन्यासमा पात्र बनाएको छ कि छैन?
उप एकजनाले मलाई चाहिँ एकदमै नेगेटिभ क्यारेक्टरको रूपमा चित्रित गरेर होइन, नाम भन्नु र।
नाम भन्नु न।
अनि एउटा कथा सङ्ग्रहमा हाम्रो राजेन्द्र पराजुलीले लेख्नु भएको छ है, मलाई चाहिँ एकदम खलनायक बनाएर उहाँले कथा लेख्नु भएको थियो है।
हजुर हजुर। त्यो कथा सङ्ग्रहको नाम के हो?
जाडोमा भोकमा त्यो कलेक्सनमा त्यो छ जस्तो लाग्छ मलाई त्यो।
हजुर हजुर।
अनि त्यो मलाई नै लेखेको, मलाई थाहा छ त्यो।
तपाईँले चिन्नुभयो मै नै हो भनेर?
मै किन नचिन्नु त्यो। उहाँले चाहिँ मैले एउटा गाउँ घुमाउनु लगेको थिएँ, अनि त्यही गाउँकै क्यारेक्टर बनाउनु भएछ, अनि त्यसमा मलाई चाहिँ एकदम शोषक सामन्ती
अप्रिय गोविन्द वर्तमानसँगको संस्मरण अग्लो अनि श्यामलसितको संस्मरण संवेदना लेख्दाखेरि तपाईँलाई दुईचोटि त्यसले सोच्ने बनायो कि बनाएन? पहिला सुरु लेखौँ कि नलेखौँ, नलेखेको भए पनि हुन्थ्यो भन्ने बनायो कि बनाएन?
होइन, एकदमै नलेखौँ भन्ने चाहिँ लाग्दै लागेन। मैले जब यस्तो विषयमा काम गर्छु लेख्छु भन्ने लागिरहेछ भने त मैले यसमा यो लेख्नु हुँदैन भनेर मैले सेल्फ सेन्सरसिप त अब आफूभित्र लगाउनै भएन नि होइन। त्यसकारण म लेख्छु। उहाँहरूलाई मैले श्यामल दाईलाई थाहा छैन होला होइन, यति आत्मीय मलाई मेरो जीवनमा उहाँले मेरो लेखनमा अत्यन्त प्रभाव पारेको र मलाई गाइड गरेको। म 15-16 वर्षको उमेरमा जब काठमाडौँ आएको थिएँ, किताब पढेपछि
God, big revelation.
उहाँले थाहा पाउनुहुन्छ।
Oh my God. अनि तपाईँलाई त्यसो भए तपाईँलाई अब जस्तो अहिले अरू कतिपय यारहरू तपाईँको आएका छन् होला सायद, उहाँको बारेमा त कति त लेख्नु भएको छैन होला, तर उहाँहरूले चाहिँ नि पढिसके पछाडि चाहिँ मलाई अब साथीहरूले के भन्ठान्लान्, मलाई जज गर्छन् कि गर्दैनन् भन्ने मनमा अहिले लागिरहेको छ कि छैन?
होइन, मैले अघि पनि भनेँ नि, प्रत्येक साथीहरूले उहाँले के सोच्नुहुन्छ भने आत्मकथामा लेख्यो भने इमानदारीपूर्वक लेख्नुपर्छ, ढाँटछल गर्नु हुँदैन भन्ने बुझ्ने साथीहरू, अग्रजहरू, दाईहरू हुनुहुन्छ।
जस बुझ्नुहुन्छ उहाँहरूले।
त्यसकारण उहाँहरूले मलाई क्षमा गर्नुहुन्छ।
त्यसो क्षमा गर्नै पर्छ उहाँले यति यहाँबाट भनिसक्नु। अनि जस्तो तपाईँले समकालीन
के हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
त्यसमै त्यस्तो ईर्ष्यासँग घटेको घटनाहरू तपाईँले उसमा लेख्नु भएको छैन?
अब त्यस्तो एकदम त्यसका यसो छ कि यसमा मैले जे लेखेँ त्यो एउटा अलिकति कथा जस्तो अचम्म लाग्दा घटनाक्रमहरू हुन् होइन भन्ने त्यस्ता कुराहरू चाहिँ मैले लेखेको छु। तर अब यो ईर्ष्या के छ भने जस्तै मलाई बुद्धिसागरको ईर्ष्या लाग्छ, तर ईर्ष्या भनेर मैले उसलाई चाहिँ कुनै उसको विमोचनको दिन उसको घडीको सुई घुमाइदिएको त छैन होइन। त्यो दिन अब यो म कस्तो खाले लेखक भएँ भनेर चाहिँ मैले ठ्याक्कै भन्न सक्दिनँ। म कस्तो लेखक हो भन्ने कुरा त मलाई जज गर्ने त पाठकहरूले, समीक्षकहरूले नै हो होइन। तर मलाई के लाग्छ भने मेरो सङ्गतले, मेरा साथीहरूको सङ्गतले मलाई इमान्दार लेखक होइन, अनि धेरै छलछाम, धेरै लोभ लालच नगर्ने, धेरै चाकडी नगर्ने, होइन,
दर्शकवृन्द, हामीले उठान गरेको विषय तपाईहरूलाई कस्तो लाग्यो?
कुनै प्राप्तिको लागि मरिहत्ते नगर्ने लेखकको रूपमा चाहिँ उहाँहरूले मैले बनेको भन्दा पनि मलाई पाठकहरूले मलाई त्यस्तै रूपमा रुचाउनुहुन्छ, यस्तै होस्, मैले माया गरेको लेखक यस्तो खालको होस् भन्ने उहाँको कल्पना छ, चाहना छ।
यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनुहोला।
मेरा अग्रज दाईहरू, मेरा समकालीन साथीहरूको पनि त्यही चाहना छ। म जस्तो लेखक छु, म मेरो व्यवहारमा इमान्दारिता त्यो रहोस्, एकदमै चाकडीबाज नहोस्, यो पुरस्कारको लागि मरिहत्ते गर्ने व्यक्ति नहोस्, किनभने पुरस्कारको कुरा पनि मैले लेखिहालेको छु। मैले यस्तो गजबको प्रश्न गर्नुभयो हामी, र त्यही प्रश्न मलाई लाग्छ तपाईँले त्यही प्रश्नबाटै मेरो लेखनको सुरुवात पनि भयो जस्तो लाग्छ, होइन? साथीहरू किन शत्रु भइरहेछन्, शत्रुलाई ठानेको मान्छे किन साथी जस्तो छ भन्ने लाग्छ। होइन, प्रकाशक मित्रहरू दुईजना यहाँ त आउनु पऱ्यो नि यार।